जानकी गाउँपालिकाले पालिकाभित्रका सामुदायिक विद्यालयहरूसँग कार्यसम्पादन सम्झौता गरेको छ। गाउँपालिकाले मंगलबार एक कार्यक्रमको आयोजना गरी पालिकाभित्रका 32वटा विद्यालयहरूसँग कार्यसम्पादन सम्झौता गरेको हो। विद्यालयको शैक्षिक गुणस्तर सुधार होस् भन्ने उद्देश्यले विद्यालयहरूसँग कार्यसम्पादन सम्झौता गरिएको जानकी गाउँपालिकाका शिक्षा शाखा प्रमुख धर्मानन्द कपाडीले बताउनुभयो।
यस सम्झौताका उद्देश्यहरूमा विद्यालयमा मौजुदा मानव संसाधनबाट विद्यालयमा उपलब्ध शैक्षिक, भौतिक, वित्तीय साधन स्रोतको अधिकतम प्रयोग गरी शैक्षिक व्यवस्थापन सुधार गर्दै गुणस्तरीय युक्त शिक्षा प्रदान गर्ने भन्ने हो यसको उद्देश्य। हामी भन्छौँ कहिले यो जनशक्ति भएन, शिक्षकको कमी अभाव भयो, भौतिक अवस्थाको अभाव भयो भनेर भन्छौँ, तर थोरै जनशक्तिबाट, थोरै स्रोतबाट, लिमिटेड रिसोर्सबाट म्याक्सिमम आउटपुट लिने यो यसको उद्देश्य हो।
सम्झौता गर्ने कार्यक्रममा सहभागी विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले आफ्नो तर्फबाट सुझाव समेत राखेका थिए।
ग्रिन प्रोजेक्टमा को रूपमा रहेको विद्यालय कृषि करिश्माली कार्यक्रम थपिए जस्तो लाग्यो मलाई। र आर्थिक पारदर्शिताको नमुनाको मानकको रूपमा रहेको कार्यक्रमको बेरुजुको कुरा पनि त्यसमा आएन। यी दुईटा कुरा समेटेपछि अझै राम्रो होला जस्तो लाग्यो।
कार्यक्रम सँगसँगै आर्थिक पाटो पनि जोडिएर आउँछ। यो आर्थिक व्यवस्थापनको कुरालाई पनि मध्यनजर गरी जुन कार्यक्रममा बजेट खर्च हुँदैन त्यो गर्न त खासै गाह्रो भएन। जुन कार्यक्रमहरूमा बजेट खर्च हुन्छ त्यसको लागि व्यवस्थापन पनि शैक्षिक सत्रको सुरुमै स्थानीय तहबाट भयो भने यो कार्यक्रम चाहिँ पूर्ण रूपमा कार्यान्वयन नै देख्छौँ।
गाउँपालिकाले पनि हाम्रो विद्यालयमा के कति शिक्षक छन्, त्यो विद्यालयमा शिक्षकको अभाव छ या छैन, उहाँहरूले पारिश्रमिक के कसरी खाइराख्नु भएको छ भन्ने कुराहरू अलिकति सबै कुराहरूलाई चाहिँ भनौँ न त्यसको चाहिँ स्थिति हेरेर सम्झौता पत्रमा हामीलाई पनि अलि समेटेको भए राम्रो हुन्थ्यो भन्ने कुरा यो सुझावको रूपमा दिन चाहन्छु।
यो शुद्ध प्राइमेरी विद्यालयहरूका लागि एउटा फरक खालको हुनुपर्छ कि भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो। जस्तै शिक्षकको कुराहरू आएको छ, आर्थिक बाटोको कुराहरू आएको छ र अर्को कुरा जस्तै प्रयोगशाला अनि विज्ञान अनि तपाईँको लाइब्रेरीका कुराहरूमा चाहिँ जो अङ्कन गरिएको छ, यसमा शुद्ध प्राइमेरीहरूका लागि अलिकति समस्या पर्छ कि भन्ने मलाई मेरो व्यक्तिगत धारणा हो।
कार्यक्रममा बोल्दै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भानुभक्त भट्टले काम गर्ने सिलसिलामा केही कमी कमजोरी हुने गरेका र त्यसलाई सच्याउँदै काम गर्दा राम्रो नतिजा निस्कने बताउँदै शिक्षकहरूले उठाएका कुरा र दिएका सुझावहरू पनि बिस्तारै अनुसरण गर्दै जाने बताउनुभयो।
हजुरहरूले उठाएका वित्तीय जुन अनुशासनका कुराहरू छन्, विद्यालयमा म्यानेजमेन्टका कुरा छन्, स्रोत साधनका कुरा छन्, यी वास्तवमै जेन्युन छन्। र यहाँहरू जुन उपस्थित भएको समाज केवल विद्यालयको लागि होइन, मैले कसरी बुझेको छु भने अबको 10 वर्षपछिको जानकी, 20 वर्ष जानकी कस्तो हुने भन्ने यो सबै हजुरहरूको हातमा छ। भोलिको समाज, भोलिको बौद्धिकता, भोलिको अनुशासन, सदाचार भन्ने कुरा हजुरहरूका बालबालिका, छोराछोरी, हाम्रो यो समाजको हजुरहरू ठुलो कडी हो। मैले हजुरहरूलाई थिङ्क ट्याङ्कको रूपमा यहाँ उपस्थित जुन गुरुवर्ग हुनुहुन्छ त्यसलाई ठुलो एसेटको रूपमा बुझेको छु। त्यसकारण हजुरहरूको अमूल्य सुझावलाई हामी यसमा अझै समेट्दै लानेछौँ।
गाउँपालिकाका उपाध्यक्ष लालमती देवी कठरियाले मानिसको सोच अनुसार दिमागले काम गर्ने भएकाले सकारात्मक सोच राखेर काम गर्दा राम्रो हुने र त्यसका लागि समयको महत्व बुझ्न पनि जरुरी रहेको बताउनुभयो।
हामीले जुनसुकै कुरालाई चाहिँ एकदमै पोजिटिभ रूपले लियो भने पोजिटिभ लाग्छ, तर नेगेटिभ रूपले लियो भने नेगेटिभ नै लाग्छ। त्यसकारणले हामीले जहिले पनि जस्तो सुकै सोच बनाउँछौँ त्यस्तै हाम्रो मन भइहाल्छ। त्यसकारणले म के भन्न चाहन्छु, हाम्रो जुन जानकी गाउँपालिकामा यो जानकी टाइम हामी भनिराखेको छौँ, यो जानकी टाइम हाम्रो जानकी गाउँपालिकामा मात्रै सीमित नभएर जानकी गाउँपालिका अन्तर्गत रहेको सम्पूर्ण कार्यालयमा पनि जानकी टाइम लागू होस् भन्न चाहन्छु।
गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले काम गर्ने बानीको विकास नभएकाले धेरै समस्या आएको बताउँदै काम गर्ने बानीको विकास गर्नको लागि यो योजना बनाएकाले काम गर्ने बानीको विकास गर्न सुझाव दिनुभयो।
कुनै काम चाहिँ लिखित होला, कुनै चाहिँ प्लान चाहिँ अलिखित होला र यो चाहिँ लिखित प्लान हो, यसरी बुझिदिनु होला। त्यही भएर यो चाहिँ एक खालको प्लान हो। यो प्लानमा तपाईँ हामी हिँड्यौँ भने राम्रो गर्न सकिन्छ भन्ने लाग्छ। अब जानकी गाउँपालिकामा आइसकेपछि मैले चार किसिमको कल्चर भेटाएको छु। मैले धेरै ठाउँमा भनेको छु, talking culture, demanding culture, blaming culture र वर्किङ कल्चर। अब यो तिनवटा जुन छ नि, टकिङ, डिमान्डिङ र ब्लेमिङ, त्यो कल्चरबाट हामी वर्किङ कल्चरमा चाहिँ ट्रान्सफर हुने कि नहुने भन्ने चाहिँ मेजर पार्ट हो। तपाईँ हामी त्यो कल्चरमा चाहिँ गयौँ भने पक्कै पनि राम्रो गर्न सकिन्छ, राम्रो हुनेछ।
शङ्कर नेउपानेले सञ्चालन गर्नुभएको कार्यक्रममा जानकी गाउँपालिकाका 32वटा सामुदायिक विद्यालयका प्रधानाध्यापक तथा व्यवस्थापन समिति अध्यक्षहरूको सहभागिता रहेको थियो।